सबैलाई नमस्कार, नमस्कार, नमस्कार। आज म धेरै उत्साहित छु साथीहरू। अबको कति घन्टाभित्र राजधानी काठमाडौँ जेन्जीको कब्जामा होला, अनुमान गर्नुहोस्। सल्युट छ ती युवा पुस्ताहरू जो निकै साहस देखाउनु भएको छ, एउटा जन्जिरमा रहेको देशलाई उकास्नको लागि दृढता प्रकट गर्नुभएको छ, आफ्नो बलिदानी दिनुभएको छ। सही छ ती महान शहीद जेन्जी पुस्ताका भाइ बहिनीहरूप्रति। साथीहरू, म उत्साहित छु। अब कति घन्टामा जेन्जीको कब्जामा हुन्छ काठमाडौँ। जेन्जीले पुरै कब्जामा लिँदैछ। बालकोट स्थित ओली निवासमा आगजनी, काङ्ग्रेस सभापति देउवाको निवासमा आगजनी, भैँसीपाटीको मन्त्री क्वार्टरमा आगजनी, खानेपानी मन्त्रीले यादवले दिए राजीनामा, एमाले केन्द्रीय कार्यालयमा आगजनी, प्रधानमन्त्रीले बोलाए सर्वदलीय बैठक, रासोपाका सबै सांसदले राजीनामा दिने, झापामा गोली चल्यो 2 जना गम्भीर घाइते, बालकोटमा गोली चल्यो 2 जना घाइते, नेपाली काङ्ग्रेस कार्यालय आगजनी, कलङ्कीमा गोली चल्यो, बिहानै बुढानीलकण्ठबाट थिए देउबा, शीर्ष नेतालाई सुरक्षाकर्मीले सुरक्षित स्थानमा सार्न थाले, मधेसका मुख्यमन्त्री सिंहलाई राजीनामा दिन सिके राउत। यसरी न्युजहरू आइरहेको छ। मलाई लाग्छ अबको 24 घन्टामा यो राजधानी जेन्जीको कब्जामा हुनेछ। देशलाई बुढा नेताहरूको चङ्गुलबाट बचाउनेछन् जेन्जी भाइ बहिनीहरूले। तसर्थ ती वीर अमर शहीदहरू जसले समग्र नेपाल र नेपालीको भविष्यको लागि बलिदान दिनुभएको छ, आफ्नो जीव ज्यानको प्रवाह नगरी लाग्नुभएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। सडकमा अझै पनि तातिएर आफ्नो आन्दोलनलाई सशक्त बनाउने भाइहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस्, सबैले साथ र समर्थन गरौँ, देश जेन्जीमय बनाऊ। देश अब युवा पुस्ताले चलाउनुपर्छ, देशलाई कुशासनबाट मुक्त गर्नुपर्छ। सबैलाई जय नेपाल, जय देश।